कार्यहरू पनि अलिकति हाम्रो चाहिँ मैले यतिखेर उल्लेख गर्नु उपयुक्त ठानेको हुनाले एक, एकीकृत सहरी विकास योजना IUDP निर्माण गरी विविधतायुक्त गाउँ सहर समृद्ध मेरो व्यास नगर मूल नारा तय भएको, कृषि, पर्यटन र शिक्षालाई अग्रणी क्षेत्रमा राखी कार्य भएको। 2, खानेपानीलाई प्राथमिकतामा राखी देवीडाँडा खानेपानी, कबेरे साँठ खानेपानी, क्यामिन छापथोक खानेपानी, केशवटार रोल्सी कुन नयाँ गाउँ खानेपानी लगायतका योजनाहरू मार्फत एक घर एक धाराका योजनाहरू सञ्चालनमा रहेका। 3, खडकाली मार्ग, छाब्दी मार्ग, कालिका मार्ग, केशवटार मार्ग, पराशर मार्ग, महेन्द्री मार्ग, क्यामिन छापथोक मार्ग, मानुङकोट मार्ग, सिन्धु मार्ग, वडा पहुँच मार्ग लगायत विभिन्न वडाहरूमा कालोपत्रे योजनाहरू सम्पन्न एवं निर्माणाधीन रूपमा रहेका। विश्व ब्याङ्कको आर्थिक सहयोगमा सहरी शासकीय सुधार योजना अन्तर्गत 75 करोडको सम्झौता भई पराशर मार्ग रिङ रोड, महेन्द्री मार्ग, दमौली केशवटार मार्ग, छाब्दी मार्ग, कुलुङ छिर्कने मार्ग स्तरीकरण योजना निर्माणाधीन अवस्थामा रहेको। यो 5 वर्षीय योजना हो। यो 1 वर्ष बितिसकेको छ। कन्सल्टेन्ट छनौटदेखि लिएर सबै प्रक्रिया भएको छ। अब 4 वर्षमा यो चाहिँ निर्माण कार्य पनि सम्पन्न हुनेछ। 4, दमौली बिपी वनवाटिका लगायत विभिन्न वडामा खेल मैदान निर्माण, दमौली सेन्ट्रल पार्क निर्माण, बजारभित्रका अनसन चौतारी लगायतका चोक सुधार, सडक बत्ती व्यवस्थापन, घाटहरू निर्माणका कार्यहरू गरिएको। 5, नगरपालिकाको निर्माणाधीन मूल कार्यालय बहुद्देश्य भवन निर्माण सम्पन्न, नयाँ भवन निर्माणको पुनः नगर विकास कोषसँग रु 28 करोडको सम्झौता, वडा नम्बर 1, 4, 5, 7, 9, 10 को नयाँ कार्यालय भवन निर्माण, वडा नम्बर 2, 11, 12 का भवन स्तरीकरण, वडा नम्बर 6, 8, 13, 14 मा नयाँ भवन निर्माणाधीन अवस्थामा रहेका छन्। व्यास गुफामा 8 कोटी क्रियापुत्री भवन निर्माण भएको, शीत भण्डार निर्माण भएको। कोल्ड स्टोरेज, अब यहाँ किसानहरूको चाहिँ खेतीपातीलाई पनि थन्काउने खालको कोल्ड स्टोरेज निर्माण भइरहेका छन्। 6, स्वास्थ्य क्षेत्रमा 1, 2, 4, 5, 7, 10 मा आधारभूत स्वास्थ्य भवन, वडा नम्बर 13 मा सहरी स्वास्थ्य भवन निर्माण, वडा नम्बर 6 र 12 मा नयाँ भवन निर्माणाधीन, PCR परीक्षण प्रयोगशाला निर्माण सञ्चालन, 25 बेडको नयाँ स्वास्थ्य भवन निर्माणाधीन, शिक्षण अस्पतालको DPR तय, बेडटारी, सिसाघाट, बर्लाचीमा नयाँ स्वास्थ्य सेवा केन्द्र विस्तार, ज्येष्ठ नागरिकलाई आँखा शिविर, महिलाहरूको क्यान्सर सम्बन्धी स्वास्थ्य शिविर, कोभिड सङ्कटमा जिम्मेवारी एवं धैर्यतापूर्वक कार्य गरिएको, जटिल बिरामीहरूलाई आर्थिक सहयोग एवं दमौली अस्पताल डायलासिस सेवालाई सहयोग पुर्याइएको। 7, असहाय बालबालिकालाई निशुल्क आवासीय शिक्षा प्रदान गर्न समता विद्यालय व्यास 7 सेसमटारमा निर्माणाधीन, सामुदायिक विद्यालयको भौतिक शैक्षिक प्रविधि मैत्री अभियान सञ्चालन, बालमैत्री नगरपालिकातर्फ प्रक्रिया अघि बढाइएको, युवा परिषदको माध्यमबाट युवाहरूलाई नगरपालिकामा जोडिएको, नगरपालिकाभित्र पुस्तकालय एवं अध्ययन केन्द्र सञ्चालन गरिएको। 8, मानुङकोट पुलिमराङ खुल्ला म्याराथन, व्यास गुफा तनहुसुर खुल्ला महिला म्याराथन प्रतियोगिता मार्फत खेल पर्यटनलाई बढावा दिएको, मानुङकोट, तनहुसुर, जलग्रामकोट, कुलुङकोट, कोटकालिका, कर्लुङ, पुलिमराङ, क्यामिन कालिका, छाब्दी, छाङ्गाबाराही, निर्मुबाराही, व्यासको 108 फुट मूर्ति निर्माण, पराशर क्षेत्रको पूर्वाधार विकासमा र सांस्कृतिक साहित्यिक प्रवर्धन एवं योग शिविर सञ्चालनको क्षेत्रमा विभिन्न कार्यहरूको थालनी भएको, मादी नदी एकीकृत विकास परियोजनाको गुरु योजना निर्माण, नारेश्वर ताल निर्माण प्रक्रिया अघि बढेको। 9, आमा समूह, ज्येष्ठ नागरिक, विभिन्न जाति एवं सामुदायिक भवनहरू निर्माण सहयोग, सिप प्रवर्धन, कृषि प्रवर्धनका विभिन्न क्षेत्रमा कार्यहरू गरिएको, अपाङ्ग दलित सांस्कृतिक क्षेत्रमा सहयोग पुर्याइ गरिएको। 10, व्यास नगरपालिकाको विद्यमान प्रतिनिधिहरू आउनु पूर्व नगरपालिकाको आम्दानी करिब वार्षिक 4 करोड 38 लाख रहेकोमा हाल नगरवासीमा कुनै गुनासो नरही करिब 20 करोडको हाराहारीमा आन्तरिक आम्दानी पुर्याइएको। 11, वडा समितिको माध्यमबाट टोल विकास संस्थासँग परामर्श गरी वार्षिक योजनाहरू छनौट गरिएको, वडाहरूलाई निश्चित बजेट सिलिङ दिइएको, वडाकै सिफारिसमा नगरस्तरीय योजना छनौट गरिएको।
उपभोक्ता समिति मार्फत विद्युतीय प्रतिस्पर्धाबाट उपभोक्ता समिति मार्फत र विद्युतीय प्रतिस्पर्धाबाट योजना निर्माण कार्य गरिएको, मूल्याङ्कनका आधारमा भुक्तानीको व्यवस्था गरिएको, जनप्रतिनिधिहरूबाट निर्माण गर्ने कार्य बन्द गरिएको, कुनै पनि जनप्रतिनिधि निर्माण कार्यमा रहेको छैन, कुनै पनि निर्माण योजनासँग जनप्रतिनिधिको स्वार्थ जोडिएको विवाद अहिलेसम्म आएको छैन, नआएको। 12, न्यायिक समिति मार्फत कानुनी दायित्वका विवादहरू समाधान गरिएको, आवश्यक नगरस्तरीय ऐन, नियम, कार्यविधि र मापदण्ड पारित गरिएको, प्रत्येक महिनामा 2 दिन कार्यपालिका बैठक 7 र 22 गते गरिएको, नगरसभा वार्षिक न्यूनतम 2 पटक समेत जम्मा यो 5 वर्षमा 11 पटक नगरसभा गरिएको, एउटा विशेष नगरसभा बिचमा हामीले गऱ्यौँ। हरेक बैठकपछि प्रेस विज्ञप्ति जारी गरिएको, निर्णयको पूर्ण पाठ नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गरिएको, वार्षिक 3 पटक सार्वजनिक सुनवाई गरी सुशासन र पारदर्शितालाई व्यवस्थित गरिएको, सञ्चार क्षेत्रलाई निरन्तर सहयोग गरिएको। 13, भौतिक योजना तथा सहरी विकास मन्त्रालयको मापदण्ड अनुसार सडक निर्माण, घर नक्सा पारित, विपद व्यवस्थापन, जग्गा विकास आयोजना रानीगाउँ, बैरेनी, सिसाघाटमा प्रारम्भ गरिएको। 14, GPM, UCLG ASPAC, ICLE, LEI, League of Historical Cities लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्यता प्राप्त गरिएको। ठाकुर बाबा नगरपालिका बर्दियासँग मितेरी सम्बन्ध स्थापना गरिएको। दक्षिण कोरियाको दाम्याङ र स्याङजु नगरपालिकासँग भगिनी सम्बन्ध विस्तारको लागि पहल गरिएको। यी उल्लेखित कार्यहरूका अतिरिक्त अन्य कार्यहरू इमान्दारीपूर्वक सम्पन्न गरिएका छन्। कतिपय नगरवासीका मागमा सम्बोधन हुन नसकेको हुन सक्दछ, यसका लागि क्षमा प्रार्थी छु। नगर प्रमुखको हैसियतले कतिपय माग पुरा गर्न सकिएन होला, म क्षमा प्रार्थी छु। नगरपालिकाले गर्नु बाँकी केही अधुरा कार्यहरू। क, विश्व ब्याङ्कसँगको सहयोगको परियोजना 5 वर्षै हुने हुँदा आगामी 4 वर्षमा सम्पन्न गर्नुपर्ने स्थिति छ। 75 करोडको हामीले सम्झौता गरेका छौँ, त्यो 4 वर्षमा सम्पन्न गर्नुपर्ने। नारेश्वर ताल 108 फिट मूर्ति निर्माण, व्यास झुला निर्माण, नगरपालिकाको बहुद्देश्यीय नयाँ भवन निर्माण, 25 बेडको अस्पताल भवन निर्माण, भातगाउँ खानेपानी, कमेरे साँध खानेपानी, देवीडाँडा खानेपानी योजना निर्माण, शीत भण्डार, बीपी वनवाटिका खेल मैदान, दमौली सेन्ट्रल पार्क निर्माण सम्पन्न गर्नुपर्ने अवस्थामा यो अधुरा योजनाको रूपमा हामीले छोडिएको छ। ग, मानुङकोट, गलेखामकोट, तनहुसुर, पुलिमराङ लगायतका पर्यटकीय क्षेत्रको विकास योजना लगायत साझेदारीमा अघि बढाइने भनेको, जस्तै मानुङकोटका लागि चाहिँ हामीले साझेदारी ऐन सुरु गरेर त्यहाँ एउटा ब्यास हिल्स भन्ने एकजना कम्पनीले चाहिँ हामीलाई करिब 4 करोडको चाहिँ 4 अरबको हामीलाई त्यो प्रोजेक्ट पेस गर्नुभएको छ। उहाँहरूको विषयमा पनि हामी प्रदेश र केन्द्रसँग चाहिँ सहकार्य गरेर सम्झौता गर्ने अभियानमा हामी अगाडि बढिराखेका छौँ। अहिले सर्वोच्च अदालतमा मुद्दा परिराखेका छ। त्यस्तै अरू नारेश्वर तालदेखि लिएर थुप्रै यस्ता पर्यटकीय सम्भावनाहरू छन् जो साझेदारी ऐन अनुसार हामीले चाहिँ सहकार्य गरेर अगाडि बढ्नु, किनभने नगरपालिकाको सरकारको पैसाले मात्रै यस्ता चाहिँ प्रोजेक्टहरूलाई हामीले अगाडि लानु नसकिने भएको हुनाले चाहिँ अलिकति निजी क्षेत्रको पनि साझेदारीमा जाने किसिमको चाहिँ प्रक्रियाहरू यो पर्यटनसँग सम्बद्ध क्षेत्रहरूमा चाहिँ हामीले गर्न चाहिरहेको छौँ। किनभने अहिले लगानीकर्ताहरू विद्युतीय लाइन विस्तार अथवा चाहिँ विद्युतको उत्पादनमा भन्दा पावर हाउसहरू निर्माणतर्फ एकातिर थियो भने अहिले चाहिँ यो पर्यटकीय प्रवर्धनको हिसाबले चाहिँ लगानी गर्न उत्सुक भएको हामीले देखेका छौँ लगानीकर्ताहरू। घ, गण्डकी प्रदेश सरकार प्रदेश तथा स्थानीय सरकार सहयोग कार्यक्रम PLGSP तर्फ नवप्रवर्तनीय साझेदारी कोष कार्यान्वयन निर्देशिका 2078 अनुसार एकीकृत डिजिटल व्यास नगरपालिका परियोजनाको पूर्ण परियोजना प्रस्ताव भर्खरै स्वीकृत भएको, 4 दिन अगाडि मात्र स्वीकृत भएको छ, सम्झौता गर्न बाँकी छ। र उक्त कार्यक्रम मार्फत नगरपालिकाको मूल कार्यालय र अन्तर्गतका सबै वडा कार्यालयलाई डिजिटल अनलाइन कर प्रणाली, ई सिफारिस, मोबाइल र वेब एप्लिकेसन मार्फत डिजिटल नागरिक बडापत्र, अत्याधुनिक नेटवर्किङ जडान गरिने कार्य। यी चाहिँ यति अधुरा कामहरू छन्। बाँकीहरू नियमित वडाले गर्ने यी सबै पद्धतिहरू आफ्नो ठाउँमा छँदै नै छन्। अब यहाँ अहिले एम्बुलेन्सको कुराहरू आइरहेका छ, दमकलको कुराहरू आइरहेका छ, होइन? यसलाई अरू चाहिँ विपदमा पनि यसले आफूलाई अलिकति स्ट्रेन्थन गर्ने सवालहरू आइरहेका छ।
अहिले हामीले चाहिँ खोलाहरूको मापदण्ड तय गरेर अलिकति चाहिँ खोलाहरूलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू, खोलाहरू धेरै मिचिएका छन् हाम्रा, ती खोलाहरूलाई व्यवस्थित गर्ने कार्यमा पनि हामीले सम्झौता गरेर 40 लाखको सम्झौता एनसेटसँग सम्झौता गरेर त्यो काम पनि अगाडि बढिरहेका छ। नगरपालिकाले निर्दिष्ट गरेका योजनाहरू धेरै सम्पन्न भएका र केही अधुरा रहेको परिप्रेक्ष्यमा व्यास नगरपालिकालाई उपमहानगरपालिकाको पूर्वाधार निर्माण गर्न बाँकी रहेको मैले महसुस गरेको छु। यी अधुरा योजनाहरू सम्पन्न गर्न, नियमित अन्य कार्य गर्न तथा आफ्नो अनुभव र क्षमताका आधारमा, किनभने यी सबै अभियानहरूलाई हामीले कहाँ पुर्याएका छौँ भन्ने कुरा त्यो हामीलाई अनुभव छ, यो हामी काम गरिरहेका छौँ, हामीलाई अनुभव छ। त्यो आफ्नो अनुभव र क्षमताका आधारमा नगरपालिकालाई विकास योजनामा थप मजबुत बनाई उपमहानगरपालिकाको पूर्वाधार निर्माण गर्न पुनः नगर प्रमुखमा उम्मेदवार हुने चाहना राखेको छु। हामी जनप्रतिनिधिहरूले हाम्रो क्षमताले भेटे अनुसार र काम गर्न पाएको अवसर कोभिड समय बाहेक अनुसार नगरवासीको शिर निहुर्याउने कुनै कार्य गरेका छैनौँ भन्ने मेरो विश्वास छ। हाम्रो कामको मूल्याङ्कन र समीक्षा गर्ने सम्पूर्ण दायित्व नगरवासी, राजनीतिक दल, नेपाली काङ्ग्रेसका विभिन्न तह एवं नेतृत्वगणमा रहनेछ। सहयोग र सद्भावका लागि सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जय नेपाल। पालिकालाई हामीले चाहिँ जुन अनुभव, जुन क्षमता, जुन ज्ञान छ, जुन चेतनाले आज नगरपालिकालाई हामीले जुन ठाउँमा पुर्याएका छौँ त्योभन्दा अझ उता लानको लागि अब नयाँ साथीहरू आउँदा फेरि एक दुई वर्ष बुझ्नै लाग्छ, अध्ययन गर्नै लाग्छ, टाइम लाग्छ। तसर्थ हामी बुझिरहेकै मान्छेहरूको बिचबाट चाहिँ अगाडि जाँदाखेरि चाहिँ अझ राम्रो सहज हुन्छ है। त्यसो भएर मेरो क्षमता र अनुभवको चाहिँ सदुपयोग गर्न पाऊँ भन्ने मेरो अनुरोध छ। फेरि संविधानमा त के छ भने संविधानले दुई पटकभन्दा लड्न पाइँदैन भन्ने व्यवस्था गरिदिएको छ।
यसै विषयमा एउटा प्रश्न मेरो रह्यो। यहाँ नेपाली कांग्रेस पार्टीबाट पराजित हुनुभयो पार्टी सभापतिमा, अहिले नगर प्रमुखमा दावेदार गर्दै गर्दा अब आगामी पुस्ताहरूले भन्ने बित्तिकै 10 वर्ष यसै धक्कलिने भयो। अब आउने चाहिँ जेनेरेसनले त्यो अवसर त प्राप्त गरेनन्। किन तपाईँले चाहिँ सहस्र रूपबाट चाहिँ नेपाल यो व्यासनगरको नगर प्रमुखमा अर्कालाई जिम्मेवारी दिन सक्नुहुन्न र भन्न त भन्नुभएको छ धेरै अधुरा कामहरू छन् भनेर, र एउटा नगरपालिकाले दूरदर्शी दृष्टिकोणबाट योजना बनाएको खासै देखिँदैन। जस्तै कपडाहरूको कुरा गर्ने हो भने भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै नगरपालिकासँग 2 वर्ष अथवा 4 वर्ष सम्म चाहिँ एउटा दिगो यस्तो हुन्छ है भन्ने भिजन खै? मेरो एउटा प्रश्न यही रह्यो।
तपाईँले कबड हलको कुरा गर्नुभयो। कबड हल चाहिँ त्यहाँ जहाँ जुन अवस्थामा कबड हल थियो त्यही अवस्थामा रहिरहँदाखेरि 11 एज साइडको खेलकुद मैदानै पुगेन। हामीले त्यहाँ डिपिआर गरेका छौँ, खेलकुद मैदानै पुगेन। नपुगेपछि त्यो 11 एज साइडको खेलकुद मैदान पुर्याउनको लागि पुरानो भवन भत्काएर त्यसको साइजलाई सानो बनाएर अनि अर्को चाहिँ हामीले अर्को कबड हलको व्यवस्थापन अलिक व्यवस्थित रूपले गर्नका लागि त्यो प्रयत्न भइरहेको छ। अलिकति कोभिडको कारणले चाहिँ होइन त्यो ढिलाइ भएर आएको स्थिति हो। अब दूरगामी लक्ष्य हामीसँग आइयुडिपी होइन तपाईँ छ चाहिँ तपाईँको चाहिँ इन्टिग्रेटेड अर्बान डेभलपमेन्ट प्लान हामीले गरेका छौँ। त्यही प्लान अन्तर्गत 3वटा डिपिआर हामीले गरेर एउटा खड्काली मार्ग तपाईँहरूले देख्नुहुन्छ, खड्कालीमा आज तनहुसुरको चाहिँ प्राचीन हाम्रो ऐतिहासिक मार्गमा त्यहाँ कालो पत्थर पुगिसकेको स्थिति छ सरकारसँगको सहलगानीमा। मादी नदी उपत्यकाको डिपिआर तयार भइसकेको छ, त्यसलाई हामीले त्यहाँ हेर्न सक्छौँ। आवधिक हाम्रो चाहिँ योजना 5 वर्षीय आवधिक योजना पनि हामीसँग छ। त्यसमा हामीसँग थुप्रै दूरगामी योजनाहरू त्यसको चाहिँ रहेका छन्। दूरगामी योजना छैन भन्ने कुरा होइन, त्यो रहेको छ एक कुरा। अर्को नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सभापति भनेको ओभरअल जिल्लैभरिबाट तपाईँको 85वटा वडाबाट आउने प्रतिनिधि साथीले मतदान गर्ने कुरा हो। अहिले तपाईँलाई थाहा होला क्षेत्र नम्बर 1 मा अधिकांश 12वटा वडाहरू नगरपालिकाभित्र पर्छन् र त्यहाँ महाधिवेशन प्रतिनिधिको निर्वाचन हुँदा सबैभन्दा बढी लोकप्रिय मत चाहिँ मैले नै प्राप्त गरेको थिएँ।
त्यो तपाईँहरूलाई चाहिँ थाहा छ होइन। यो क्षेत्रको चाहिँ उसमा चाहिँ हामी लोकप्रिय मत प्राप्त गरेका छौँ। यो क्षेत्रमा निर्वाचित भएका हाम्रो पार्टीका साथीहरू पनि यहीँ हाम्रो बिचमा हुनुहुन्छ। क्षेत्रीय समिति, नगर समितिहरू होइन, प्रदेश कमिटीका साथीहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ पार्टीको इलेक्ट्रोल कलेजको बिचमा निर्वाचित मण्डलहरूका बिचमा भएको निर्वाचन र आम पब्लिकमा निर्वाचित जनप्रतिनिधिहरूको बिचमा अथवा चाहिँ नागरिक नगरवासीको बिचबाट हुने निर्वाचनको त्यो निर्वाचन पद्धति नै फरक हो। त्यसले गर्दाखेरि त्यो पार्टीको हारको कारण यहाँ चाहिँ जोडिँदैन भन्ने यहाँलाई म प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, यो नयाँ मान्छेहरूलाई दिनुपर्ने भनेर मभन्दा पुरानो मान्छे नै इच्छुक हुनुहुन्छ यसमा, तपाईँहरूले देखिरहनु भएको छ होइन। म सरहका साथीहरू पनि यसमा इच्छुक हुनुहुन्छ। केही अलिकति पार्टीको सदस्यता नलिएका र अलिकति नयाँ मान्छेहरू पनि अहिले पार्टीको तहमा चाहिँ उहाँहरूले चाहिँ इच्छा राख्नु भएको स्थितिहरू हामी देखिरहेका छौँ। त्यसो भएर चाहिँ यो नेतृत्व तहमा हामीले लोकतन्त्रले नयाँ आउने मानिसलाई पनि अवसर दिन्छ, तर अनुभवी र चेतना भएका, ज्ञान भएका, दुःख पाएका मानिसहरूले अवसर पाउनै हुँदैन भन्ने किसिमको चाहिँ लोकतन्त्रमा त्यो हुँदैन। पार्टीले हो टिकट दिने। हामी आज 15 जना हामी उम्मेदवारहरू छौँ। मैले इच्छा गर्ने कुरो तपाईँहरूको बिचमा राखेँ, बाँकी यो पार्टी सिस्टममा त पार्टीले जसलाई टिकट दियो, मैले जहिले पनि भन्ने गरेको छु, इच्छा र सम्भावनाको भेटघाट हुनुपर्छ। मैले इच्छा गरेँ, अब त्यो सम्भावना जनमत छ कि छैन, नगरवासी र सबै साथीहरूलाई चाहिँ यसको समीक्षा गर्ने अधिकार मैले नगरवासीलाई नै छोडेको छु। अनि जनमतबाट मेरो सम्भावनै छैन, पार्टीले मलाई टिकट दिएन भने it's okay, म सहयोग गरिहाल्छु, त्यो किसिमको स्थिति हो। मैले इच्छा राख्दैमा उम्मेदवारी भइसकेँ भन्ने कुरो होइन। त्यो साथीहरू पनि हुन्छ,
मैले थोरै यसमा जोड्न चाहेँ। अब पार्टीमा तपाईँहरूको आकाङ्क्षी उम्मेदवारहरूको करिब दर्जन बढी नै आकाङ्क्षीहरू हुनुहुन्छ
15 जना छौँ हामी कुल मिलाएर।
र तपाईँ अब एक कार्यकाल भ्याइसक्नुभयो, 5 वर्ष कार्यकालका उपलब्धिहरू अहिले अब समीक्षा गर्ने समय भइसकेको छ। तपाईँका कार्यकालमा विशेष त तपाईँ टुक्रे योजनामा टुक्रे कार्यक्रममा रमाएको भन्ने कुरा छ। अघिल्लो चुनावको बेलामा जुन घोषणा गर्नुभएको थियो, जुन प्रतिबद्ध गर्नुभएको थियो मतदाता समक्ष, ती पनि अधिकांश पुरा नभएको भन्ने कुरा छ। र त्यो सँगसँगै तपाईँ बढी अब यो आमा समूह टोल यस्ता यस्तामा बढी रमाएको भन्ने कुरा पनि छ। जुन दीर्घकालीन योजनाका केही योजनाहरू तपाईँले अगाडि बढाएका छन् भन्नु त भन्नुभएको छ, त्यो अब कति पुरा होलान् या नहोलान् ती अब भोलिका कुराहरू रहे। र तपाईँले अब यो अहिले फेरि पुनः आकाङ्क्षा व्यक्त गरिराख्दा तपाईँलाई अघिल्ला अधिवेशनमा सरी निर्वाचनमा जुन मतदातासँग गर्नुभएको प्रतिबद्धता फेरि ती नै हुन्छन् कि नयाँ प्रतिबद्धता लिएर जानुहुन्छ कि? अब व्यास नगरपालिका फुलै फुलको सहर पनि बनाउँछु भन्नुभएको थियो, तपाईँकै गेट अगाडिको नाला हेरिराख्नु भयो होला, डेली हिँडिराख्नुहुन्छ। यी यस्ता साना साना कुराले पनि तपाईँलाई अवरोध खडा बनाइराखेको छ।
होइन, मैले त लिइसकेको छु है। मैले
यो अवस्था चाहिँ अब तपाईँको मुख्य एजेन्डा चाहिँ के हुन्छ र मतदातासँग चाहिँ के हुन्छन् तपाईँका प्रतिबद्धता?
मैले लिइसकेँ है त।
होइन, अब त्यो त पार्टीले एजेन्डा तय गर्छ, पार्टीको उम्मेदवार भएपछि अर्को व्यक्तिगत रूपमा म समेतको सहभागितामा त्यो घोषणापत्र तय गर्ने कुरो हामीले चाहिँ होइन, किनभने टिकट प्राप्त गरिसकेपछि एम्फासिसहरू हामीले गर्छौँ।
मैले लिइसकेँ। बहिनी अब होइन,
मैले अघिल्लो पटक चाहेको चाहिँ तिनवटा कुरा मैले पुरा गर्न सकेको छैन। एउटा हामीले श्रमिकहरूको चाहिँ जति पनि श्रमिकहरू छन् उनीहरूलाई प्रमाणपत्र दिने, परिचय पत्र दिने भनेका थियौँ, तर त्यसमा निर्माण व्यवसायी श्रमिकहरूलाई दिन सकियो, अरू मजदुरहरूलाई दिन सकिएन। त्यो आंशिक रूपमा चाहिँ केही भएको र आंशिक रूपमा हुन बाँकी रहेको स्थिति चाहिँ मैले महसुस गरेको छु। अर्को चाहिँ फुलै फुलको सहर भनेको थिएन, फुलै फुलको डाँडो भनेको थिएँ मैले, होइन, फुलै फुलको डाँडो भनेको थिएँ। त्यसको चाहिँ कोभिड पार्कको रूपमा हामीले चाहिँ वडा नम्बर 11 मा अहिले सुरुवात गरेका छौँ। पैसा पनि हामीले विनियोजन गरेकै हो, तर चाहिँ त्यहाँ अलिकति सबै लोकल परिस्थिति सबै कुराहरू मिल्दाखेरि आफूले चाहिँ घरमा गरे जस्तो सजिलो चाहिँ हुँदो रहेछ। त्यो चाहिँ कुरा चाहिँ अलिकति बाँकी रहेको छ, त्यो मैले भनिहालेँ। अर्को तेस्रो कुरा 50 बेडको हस्पिटल हामीले बनाउँछौँ भनेका थियौँ। यो चाहिँ दमौली अस्पताल हाम्रो मातहतमा आउँछ भन्ने हामीलाई चाहिँ मनमा परेको थियो त्यतिखेर, तर त्यो प्रदेश मातहत गइदियो होइन। प्रदेश मातहत गइदिइसकेपछि प्रदेश सरकार र हामी यहाँको स्थानीय सरकारको बिचमा ट्युनिङ मिलेन। त्यो तपाईँहरूलाई मैले त्योभन्दा बढी अरू मैले भन्नु परेन। त्यसले चाहिँ जग्गा जमिनहरू पनि उपस्थित हुन सकेन। त्यसको लागि चाहिँ हामीले अहिले कोभिड व्यवस्थापन हस्पिटल भनेर 25 बेडको त्यो हस्पिटल निर्माणको कुरा हामीले अगाडि बढाइरहेका छौँ। 50 बेडको अर्को एउटा क्यानेडियन लगानीकर्तासँग पनि हाम्रो छलफल भइरहेको छ। अब त्यो अधुरो भएको हुनाले मैले यहाँ देखाउन सकिनँ होइन।
भएर नगरपालिकाको आफ्नै सङ्कटको क्षणमा हामीलाई क्याम्पसको चाहिँ हामीले भवन लिएर, स्कुलको भवन लिएर हामीले मदरसा जस्तो आदि गरी भन्नुभयो त क्याम्पस जस्तो, अनि त्यहाँ क्षेत्रीय समाजको भवन लिएर हामीले चाहिँ सङ्कटको क्षणमा हामीले त्यो कामहरू गर्नु पऱ्यो। कृषि पछिल्लो पटक हामीले कृषि विकास कार्यालयको भवनमा हामीले चाहिँ होइन सञ्चालन गर्नु पऱ्यो। भनेपछि दमौली अस्पताल एक त हाम्रो मातहत छैन, प्रदेश सरकार मातहत भयो। सङ्कट परेको बेलामा 20-21 जना पनि बिरामी त्यसले चाहिँ हस्पिटलमा चाहिँ राख्न नसक्ने स्थिति सिर्जना भइसकेपछि हामीले चाहिँ व्यासले चाहिँ होइन अहिले कोभिड व्यवस्थापन भनौँ, तर त्यो हस्पिटललाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भनेर एउटा त्यो हामीले अर्को पोल्याङमा हामीले चाहिँ करिब 100 रोपनी जमिनमा अर्को शिक्षण अस्पतालको पनि डिपिआर तयार गरेका छौँ। त्यो हाम्रो मात्रै क्षमताले त्यो भेट्दैन, त्यसलाई अलिकति लगानीकर्ताहरू खोज्नुपर्ने हुन्छ, स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरू पनि होइन हुनुहोला। त्यसो भएर त्यो पनि एउटा हाम्रो शिक्षण अस्पतालको खोल्नेतर्फ हामीले प्रयत्न गरेका छौँ। तपाईँको चाहिँ आइयुडिपीलाई 20 वर्षीय कार्ययोजना हामीले बनाएका छौँ, 5 वर्ष योजनाहरू छन्, धेरै योजनाहरू त्यहाँसँग सम्बन्धित हुन्छ। विशेष गरी अहिले हाम्रो ड्रिम प्रोजेक्ट भनेको चाहिँ मानुङ गलेखाम कोट तनहुँ सुर्को र यो व्यास परासर क्षेत्रको पर्यटकीय विकास गर्ने एउटा हाम्रो ड्रिम प्रोजेक्ट भनेको त्यो। अर्को ड्रिम प्रोजेक्ट भनेको चाहिँ हामीले वर्ल्ड ब्याङ्कसँग जो हामीले सम्झौता गरेर आएका छौँ, यो नगर स्तरीय चाहिँ पूर्वाधार बाटोहरूलाई स्तरीकरण गर्ने, मादी भ्यालीको विकास गर्नका लागि वारी चाहिँ बाटो छ स्तरीकरण, अब पारी पारीबाट लगेर सिसाघाटसम्म जाने मादी भ्यालीको चाहिँ त्यो विकासका लागि हामीले त्यो चाहिँ एउटा होइन दीर्घकालीन योजनाको रूपमा हामीले त्यसलाई अगाडि सारेका छौँ। अर्को तपाईँको मादी नदी चाहिँ विकास परियोजना भनेर डिपिआर हामीले दमौलीमा एउटा ताल निर्माण गर्ने अनि जति पनि यसको निश्चित ट्र्याकमा यो नदीलाई चाहिँ हिँडाएर बाँकी रहेको जमिनमा चाहिँ औद्योगिक तथा कृषिजन्य र कृषिसँग रिलेटेड अरू क्याम्पस विश्वविद्यालयहरू, डिप्लोमेटिक पार्कहरू सञ्चालन गर्ने भनेर हामीले त्यो योजनाहरूलाई अगाडि बढाएका छौँ होइन। त्यसबाट त्यो डिपिआरलाई तपाईँहरूले अध्ययन गरिदिनुहोस्, हेर्नुहोस्। अर्को नगर साझेदारी ऐन अनुसार हामीले यहाँको पर्यटकीय उसका लागि चाहिँ लगानीकर्ताहरूलाई हामीले आह्वान गरेर उनीहरूको समेत सहयोगमा पर्यटकीय विकास गर्ने योजनाहरू पनि हामीले अगाडि बढाएकै छौँ होइन। अब 108 फुटको मूर्तिको चाहिँ गरेका छ हाम्रो धार्मिक पर्यटकीय स्थलमा व्यास झुलाको चाहिँ हामीले अहिले हामीले 50 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यो चाहिँ पनि टेन्डरमा अहिले यही बिचमा गइहाल्छ, यही वर्षभित्रै टेन्डरमा जाने स्थितिमा छ होइन। सबै वडा कार्यालयहरूमा कालो पत्रे पहुँच मार्ग पुर्याउने भनेका छौँ। एक दुईवटा वडाहरू बाहेक सबैतिर चाहिँ कालो पत्रे जाने स्थितिहरू बनि नै राखेको छ। जहाँसम्म टुक्रे योजनाहरूको कुराहरू तपाईँहरूले गर्नुभएको छ, टुक्रे योजनाहरूमा चाहिँ हामीले अलिकति ध्यान किन दिनु पऱ्यो भने हरेक नागरिकको ट्वाक्कै सरोकार भएको होइन विषयहरू, त्यहाँ क्लबहरूका कुराहरू छन्, आमा समूहका कुराहरू छन्, ज्येष्ठ नागरिकका कुराहरू छन्, विभिन्न पीडित महिलाहरूका सवालहरू छन् होइन। अब शिक्षकहरूको चाहिँ स्कुलहरूमा सानोतिनो समस्याहरू पनि छन्। यी सबै अभियानमा चाहिँ हामीले चाहिँ त्यसलाई सम्बोधन गर्दै र नगरपालिका र राज्यप्रति यो वेलफेयर स्टेटको परिकल्पना अनुसार होइन त्यो चाहिँ कुराहरू चाहिँ अगाडि नगरपालिकातिर निर्भरता हुने स्थितिहरू आउन थाल्यो। अहिले डुटेल्नाको पानी त्यहाँ बाटोसम्म पुर्याउनुको लागि 50 मिटर पाइप चाहियो मलाई भन्न पनि यहाँ साथीहरू आउनुहुन्छ होइन। त्यसो भएर चाहिँ सानो सानो कुरामा पनि सरकारको प्रतिको निर्भरता बढेर गएको स्थितिहरू छ। त्यसले गर्दा सानो सानो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, ध्यान दिनु होला। तर ठुला योजनाहरूमा पनि हामीले चाहिँ दृष्टि पुर्याएका छौँ होइन। दुईजना अस्ट्रेलियन भोलिन्टियरहरू आउनुभएको थियो, एकदमै राम्रो हुँदै थियो। कोभिडले गर्दाखेरि बिचैमा उहाँहरूले समय नपुग्दै छुटेर जानुपर्ने स्थितिहरू सिर्जना भयो होइन। युवा परिषदसँग रिलेटेड कार्यहरू भइरहेका छन्। बालमैत्री नगरपालिका घोषणा गर्ने अभियानमा हामी अहिले 3टा वडाबाट सुरु गरेर अगाडि बढिरहेका छौँ। वडा नम्बर 13 र 14मा चाहिँ अहिले एसओएसको प्रोग्रामहरू, अरू यहाँ नलेखेको कुराहरू थुप्रै प्रगतिहरू छन्। एसओएसको कार्यक्रम, परिवार सबलीकरण कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाइरहेका छौँ होइन। र एसओएसले त्यसलाई सपोर्ट गरिरहेका छ। त्यसबाट चाहिँ तपाईँ नगरपालिकाको अहिले यहीँका विभिन्न किसिमका सुधारका कुराहरू, यहाँ चोक सुधारदेखि लिएर यावत मैले यहाँ लेखेको छु। त्यसबाट यति धेरै नगरवासीका सरोकारका विषयहरूमा नगरपालिकाले काम गरेको छ। जहाँसम्म फोहोर मैलाको सवालको कुरा गर्नुभयो, फोहोर मैलाको व्यवस्थापन हामीले कुहिने र नकुहिने फोहोर छुट्याएका छौँ। कुहिने फोहोरहरूको लागि र अनि एउटा चाहिँ हामीले गौ संरक्षण केन्द्र, अब त्यो पनि यहाँ हामीले लेख्न बिर्सेछ, छाडा गाईहरूलाई चाहिँ व्यवस्थित गर्ने गरेर गौ संरक्षण केन्द्र जो हामीले बनाएका छौँ, त्यो गौ संरक्षण केन्द्रको मल र यहाँबाट कुहिने फोहोर लगेर बायोग्यास हामीले उत्पादन गरिरहेका छौँ। त्यो हस्पिटलले त्यहाँ कोभिड PCR lab चाहिँ उसले चाहिँ होइन त्यहाँ सञ्चालन गरिरहेको छ। PCRको चाहिँ त्यत्रो सङ्कटको क्षणमा पोखरा काठमाडौँ हामीले पठाउनु पर्ने स्थिति थियो, अहिले यहीँ परीक्षण हुने व्यवस्थापन हामीले मिलाएका छौँ। त्यसो थुप्रै हामीले चाहिँ दीर्घकालीन योजनाहरूलाई पनि अगाडि बढाएको भन्ने कुरा म साथीहरूसँग अनुरोध गर्न चाहन्छु। अब फोहोर मैलाको चाहिँ हामी अहिलेसम्म बिग्रियौँ खाल्टो खोजेर होइन, डम्पिङ साइट खोजेर मात्रै हामी बिग्रियौँ। जब कुहिने फोहोरलाई हामीले छुट्यायौँ, टोल संस्थाहरूको पनि सहयोग लिएर हामीले छुट्याउन सक्यौँ भनेदेखि यो शून्य पोलिथिन अभियानमा पनि हामीले चाहिँ यति धेरै प्लास्टिक हामीसँग रहेछन्, त्यो प्लास्टिकहरू अहिले चाहिँ धमाधम बाटोमा चाहिँ आउन थालेका छन्। बरु त्यसको व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ, किनभने त्यसलाई माटोमा गाड्न पनि मिलेन, त्यसलाई जलाउनु पनि मिलेन, नदीमा फाल्न पनि मिलेन, त्यसको अलिकति जटिल रहेछ त्यसको समस्या चाहिँ। त्यसलाई हामीले चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा अहिले वालिङको मोडल चाहिँ अलिकति हामीले चाहिँ हेरेर आएका छौँ। त्यो वालिङको मोडलमा अब काम अगाडि बढिरहेको छ। वडा नम्बर 10 कै त्यही हामीले जहाँ फोहोर बन्दाको व्यवस्थापन अहिले कुहिने फोहोर लगाएका छौँ, जहाँ गौ संरक्षण बनाएका छौँ, मादी नदीकै सार्वजनिक जमिनमा अलिकति टोल संस्थाहरूसँग वडासँग समन्वय गरेर त्यो प्रक्रिया हामीले अगाडि बढाइ नै सकेका छौँ। त्यसको आइई हुने काम अहिले भइरहेको छ, इनिसियल वातावरणीय अध्ययन हुने कुरा। अब हामी ठुल्ठुला सटरहरू बनाउने, फोहोर लगेर त्यहाँ यो सबै कुहिनेतिर जाने भयो, त्यसलाई त्यहाँ राख्ने र त्यसलाई सेग्रिगेट गरेर छानेर त्यो चाहिँ साना साना प्लास्टिकहरूको चाहिँ अलकत्र बनाउनेदेखि लिएर विभिन्न किसिमको मेसिनहरू हुँदो रहेछन् होइन। अब प्लास्टिकहरू सबै बिक्रीमा जाँदो रहेछ होइन, त्यसबाट त्यसलाई बिक्री गर्ने र त्यो वेस्ट सामग्री चाहिँ थन्क्याउने चाहिँ खाडल खोज्दै नहिँड्ने गरेर त्यो योजना पनि निर्माण भइसकेको छ। अब त्यो प्रक्रिया अगाडि बढ्छ। त्यो हामी आए पनि, हामी भए पनि, हामी नभए पनि त्यो प्रक्रिया अगाडि बढ्छ।
तपाईँको 5 वर्ष कार्यकालको अनुभव पनि छ र अब स्थानीय तहको निर्वाचन सङ्घारमा पनि छ। यो सङ्घारमा भइराख्दा अब चुनावको पार्टीको एउटा घोषणापत्र पनि बन्ला, तपाईँका अनुभवका आधारमा एउटा घोषणापत्र पनि बन्ला। अब मतदाताको घर दैलोमा गइराख्दा अब तपाईँले व्यक्तिगत रूपमा अब व्यास नगरपालिकालाई कस्तो बनाउँछु र यहाँका नगरवासीलाई सुखी र समृद्धितर्फ लानलाई कुनै तपाईँको व्यक्तिगत कुनै त्यस्ता कार्यक्रमहरू छन्, एजेन्डाहरू छन्?
अब यसमा यसो हो, व्यक्तिगत एजेन्डाहरू अहिले राख्ने बेला भइसक्यो जस्तो मलाई लाग्दैन होइन। पार्टीले चाहिँ घोषणापत्रहरू निर्माण गर्छ। अब हामी अलिअलि गठबन्धनको मानसिकताबाट पनि यहाँ अलिकति होइन चर्चित र ग्रस्त भइरहेका छौँ। त्यस कारणले यो स्थितिमा चाहिँ मैले प्रश्नै भने केही अधुरा योजनाहरूलाई हामीले अगाडि लानुपर्छ, नियमित कार्यहरू अगाडि बढी नै हाल्छन् र युवाहरूको सिप विकास अहिले पनि हामीले वैदेशिक रोजगारबाट फर्किएकाहरूको लागि 50 लाखको हामीले चाहिँ अहिले त्यो सहयोगको चाहिँ वितरण हामीले गरिरहेका छौँ। ब्याङ्कहरूसँग समन्वय गरेर कृषि ऋणदेखि लिएर सबै कुराहरू सहुलियत ऋणमा उपलब्ध गराउनेतर्फ हामीले ब्याङ्कहरूसँग कुराकानी अहिले भइ नै रहेको छ। अब यो निर्वाचनको समयमा निर्वाचनको कारणले यी सबै कुरा भन्यो भन्ने अर्थ लाग्न सक्छ। यी सबै योजनाहरू हामीसँग छन्। कहीँ पनि कुनै पनि टोलमा कुनै पनि गाउँमा जाँदाखेरि शिर निहुराउनु पर्ने र कुनै किसिमको नगरपालिकाले सहयोग गरेन पुर्याएन भन्ने कुरोको कुनै पनि क्षेत्र हामीले चाहिँ छैन। त नगरवासीहरूको समय बदलिँदै जाँदा सन्दर्भ बदलिन्छ, उनका इस्युहरू बदलिन्छन् होइन, उनीहरूका विभिन्न चाहिँ किसिमका समस्याहरू चाहिँ पनि नयाँ नयाँ थपिँदै जान्छन्। त्यसलाई हामी नगरपालिकाले सम्बोधन गर्दै जाने।
जस्तै एउटा दुईवटा जिज्ञासा मेयर साहबसँग राख्न खोजेँ। एउटा चाहिँ यो सम्पादक र प्रकाशकजीहरूसँग एक महिनामा एकपटक बस्ने कार्यक्रम थियो, त्यो रोकियो। त्यसले पनि राम्रो गरेको थियो जस्तो लाग्छ मलाई, विकास र यो व्यासको गतिविधिहरू अगाडि बढाउन। त्यो के भएर रोकियो, त्यो अलिकति त्यो कन्फ्युजन कुरा भयो त्यो अलिकति। अनि एउटा चाहिँ अब यो रङ्गशालाकै कुरा चाहिँ अब बिपी वन वाटिकामा अहिले हामीले अगाडि बढाइरहेको अवस्था छ एन्फासँग समन्वय गरेर। अस्ति भर्खर हामीले सिक्किममा यो भाइचुङ भुटियाको नामबाट त्यहाँ सिक्किमको डाँडामा पनि यस्तो रङ्गशाला बनेको छ कि यति राम्रो संरचनाहरू निर्माण भएको छ। हामीले यो समथर भूभागमा किन बनाउन सकिरहेका छैनौँ? अहिले शङ्करजीकै क्वेसनमा अलिकति मैले त्यसमा जोडे जस्तो पनि भयो। त्यसमा चाहिँ एन्फासँग मिलेर हामीले चाहिँ यो गेमहरू भइरहेकोमा यहाँहरूले गर्नुभएको छ, 40 देखि 50-30 हजार रुपियाँ हरेक क्लबलाई दिनुभएको छ। राम्रो पक्ष हो त्यो, युवाहरू खुसी छन्, त्यो ठिक हो। तर यो रङ्गशाला एउटा चाहिँ 11 साइडको इन्डोर र आउटडोर हुने एउटा गेम चाहिँ हामीले एउटा रङ्गशाला त बनाउनै पर्छ। तनहुँ जिल्ला जस्तो ठाउँमा चाहिँ एउटा कुनै ठाउँमा पनि एउटा रङ्गशाला छैन। हामीले हरेक ठाउँमा हेऱ्यौँ भने हामी चाहिँ उतापट्टि गोर्खाको रङ्गशालामा गएर चाहिँ 11 साइडको गेम गराउनु पर्ने अवस्था छ। त्यसलाई चाहिँ मेयर साहबले के भएर यो अलिकति रोकियो?
अब यसमा चाहिँ
र अर्को एउटा अलिकति अब यो स्कुल बस र नगर बसहरू सञ्चालन गर्नको लागि चाहिँ धेरै मान्छेहरूको चाहिँ यो छ, हजुर कहाँ त्यो आवाजहरू नआइपुगेको हो कि यसको के छ, यो सञ्चालन भए राम्रो हुन्थ्यो। नगर बसहरू पनि धेरै ठाउँमा हामीले जाँदाखेरि चाहिँ टुरमा जाँदाखेरि देख्छौँ हरेक नगरपालिकामा, तर हाम्रो ब्यासमा अलिकति कन्सेप्ट यो सरले ल्याउनुहुन्छ कि भन्ने कुरो गुनासो पनि छ कि त्यसलाई चाहिँ अलिकति।
होइन, नगर बसको कन्सेप्ट चाहिँ थियो। नगर बसको कन्सेप्ट पनि अब अलिकति विविध कारण त्यो पनि म क्लियर गरौँ। पहिलो कुरो त तपाईँले के भन्नुभयो भन्दाखेरि रङ्गशालाको सवाल चाहिँ होइन, त्यो विषय आयो। रङ्गशालाको चाहिँ सवाल भनेको के हो त भन्दाखेरि अहिले हामीले विनियोजन गरेको रकमबाटै 11 इयर्स साइड बन्ने चाहिँ अब यही आर्थिक वर्षभित्रै सम्पन्न हुन्छ होइन। त्यो कबड हलको पनि पुरा हुन्छ। पोहोर हामीले विनियोजन गरेको 50 लाखको काम बल्ल सिद्धियो होइन। त्यो पर्खा लगाउने काम र त्यो चाहिँ अहिले त्यसको पनि पुरा अझै सम्पन्न भइसकेको छैन। त्यो साना साना हाल्ने मिलाउने कबड हलको होइन। अर्को पैसाले चाहिँ अब यो वर्ष विनियोजन गरेको पैसाले त्यो ग्राउन्डलाई चाहिँ व्यवस्थित हुन्छ र उपभोक्ता समिति मार्फतै यहाँका उत्साही युवाहरूसँगै हामीले समन्वय गरेर त्यो ग्राउन्डको चाहिँ 11 इयर्स साइड बन्छ। त्यसको डिपिआर पनि तयार भइसकेको छ र अब बिस्तारै त्यसलाई गर्ने। यो मात्रै होइन, पारिपट्टि तपाईँको व्यास परासर क्षेत्रमा पनि हेर्नुभयो भने पाटनमा पनि 11 इयर्स साइड खेल्न पुग्ने त्यहाँ छँदैछ। 5 नम्बर वडामै तपाईँले हेर्नुभयो भने उसमा पनि चाहिँ होइन अलिकति कुराकानी मिलायो भने चिन्टुटारको पनि 11 इयर्स साइड खेल्नेमा चाहिँ करिब करिब व्यवस्थित रूपमा छ। 11 इयर्स साइड खेल्नेमा चाहिँ तपाईँले भनेको कुरा ठिकै हो, त्यो निर्माणको प्रक्रियामा चरणमा छ। कोभिडका कारणले अलिकति रोकियो। टेन्डर गर्यो, टेन्डर पर्दैन, उपभोक्ता समिति मार्फत गरायो, अनेक कुराले रोकिन्छ। अब यो त्यहाँको खरिद प्रक्रियाको आफ्नो नियम आफ्नो सिद्धान्तलाई हामीले व्यवस्थित गर्न चाहिँ पनि हामीले सकेका छैनौँ। अहिले नै हामीले दुईचोटि टेन्डर गरिसक्यौँ, 3-4वटा बाटाहरू। अब अहिलेसम्म टेन्डरै कसैले हाल्दैन, किनभने 1 करोडभन्दा तलको टेन्डर नहाल्ने, एउटा अहिले 5वटाभन्दा बढी टेन्डर हाल्न नपाइने एउटा निर्माण व्यवसायले भन्ने यो नयाँ नियम आएछ हाम्रो झाँक्री मन्त्री आउनु भएपछि। अनि त्यो नियमले गर्दाखेरि त मान्छेहरूले चाहिँ अहिले यो सानो तानोमा किन अल्झिने, ठुलो ठुलो पायो भने हाल्न पाइहालिन्छ नि भनेर चाहिँ त्यसैले त्यो गर्दैछन्। त्यो त्यसरी चाहिँ अवरुद्ध भएको हो। अर्को तपाईँले के भन्नुभएको थियो, ए बस, नगर बसको कुरामा चाहिँ के हो त भन्दाखेरि पहिला बाटो स्तरीकरण गर्ने कुरामा हामी लाग्यौँ होइन। यो नगर विस्तार मलाई के सल्लाह भयो भन्दाखेरि नगर स्तरीय बसको लागि हामीले पहिला पनि भनेका थियौँ, हामीले प्रयास पनि गरेको, तर त्यसमा नगर स्तरीय बस ल्याउने बित्तिकै के हो भने त्यहाँ स्टाफ चाहियो, त्यसको त्यही तेल खर्च अनि गाडी खरिदको प्रक्रियामा अलिकति मन्त्रालयले रोक लगाएपछि हामीले अहिले कृषि एम्बुलेन्स खरिद गर्ने भनेको पनि त्यो पनि हामीले अहिले अवरुद्ध भएको स्थिति चाहिँ रह्यो। गाडी खरिदको त पटक्कै जाँदै नजानु भन्ने किसिमको कुराहरू त्यो निर्देशन भएको कारणले गर्दाखेरि हामीले त्यो गर्न सकेन। जहाँसम्म स्कुल बसको कुरा छ, स्कुल बसले स्कुलहरूको अहिलेको सन्तुलन खलबलिन्छ र अहिले भर्सक बस चाहिँ मा चाहिँ नजाने हो कि अनि स्कुलले पार्टिसिपेट गर्नु पऱ्यो, केही न केही त स्कुलले पनि पार्टिसिपेट गर्नु पऱ्यो, नगरपालिकाले पनि पार्टिसिपेट गरेर अब आगामी दिनमा आगामी कार्यक्रमहरूमा यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। अब त्यो गर्दाखेरि सबै स्कुललाई 72वटा स्कुललाई गर्न सकिँदैन, निश्चित जसले जसले पार्टिसिपेट गर्छ होइन, धेरै विद्यार्थीहरू छन् तिनीहरूलाई गर्नु पऱ्यो। अनि गर्ने बित्तिकै के हुने भने अब खराकचोरको बाराहीको विद्यार्थी फेरि सत्यवतीमा आउन चाहन्छ, सत्यवतीको बस चढेर बाराही स्कुल कोल्याप्स हुन्छ फेरि त्यहाँ होइन, त्यहाँको मान्छे यता आउने भएपछि अहिले बोर्डिङहरूले त्यही गरिरहेको छन्। त्यसो भएर चाहिँ त्यो अरू सक्ने त यता आउने भयो, नसक्ने विद्यार्थी त फेरि त्यहीँको स्तरीकरण शिक्षक पनि दमौली नै सर हुन चाहने, विद्यार्थी पनि त बस चढेर दमौली नै आउने स्थिति बन्दाखेरि चाहिँ अलिकति सन्तुलन बिग्रन्छ कि भनेर हामीले त्यो चाहिँ गर्न सकेनौँ। त्यो कुरा पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु होइन। त्यसलाई हामीले स्कुलसँगको सहलगानीमा चाहिँ हामीले गर्न सकिने स्थितिहरू छ। अहिले प्रविधि मैत्री बनाउने भनेर स्कुलहरूमा हामीले सहयोग गरिरहेका छौँ। भौतिक असुविधाहरू भएको ठाउँमा नगरपालिकाको तर्फबाट ती कार्यहरूलाई पनि हामीले सम्बोधन गरि नै राखेको स्थितिहरू चाहिँ छ। अर्को तेस्रो के भन्नुभएको थियो?
अर्को त अब यो हामी सम्पादक प्रकाशकहरूसँग महिनामा एकपटक बस्ने त्यो कार्यक्रम राम्रो थियो एकदमै,
ए सम्पादक प्रकाशकहरूसँग त महिना महिनामा गरेको, पछि मान्छे भएन, दुई तिनचोटि गरेको त मान्छे भएन। अनि त्यसपछि यसलाई अहिले भयो स्टप गरौँ भनेर स्टप गरे हो त्यो चाहिँ।
सर, पार्टीमा हजुर उपविजेता हुनुभयो, तर नगर प्रमुखमा चाहिँ विजेता नै हुन्छु भन्ने आधार चाहिँ के हो त?
त्यो पनि राम्रो थियो होइन, त्यसले पनि एकदम।
होइन, मेरो विजेता हुन्छु आधार त चाहिँ मेरो चाहिँ के आधार हो भने मैले नगरपालिकामा निष्ठापूर्वक काम गरेको छु, 18 घन्टा म खटेको छु। त्यसका नियम अहिले कस्तो छ भने सङ्घसँग चाहिँ कतिपय कुराहरूमा कुरो मिल्दैन, प्रदेश सरकारसँग पनि ट्युनिङ मिलेन, कतिपय कामहरू यहीँबाट गर्नुपर्ने, हामीले आम्दानी बढाएका छौँ, हाम्रा नियम कानुनहरूलाई व्यवस्थित गरेका छौँ। कैयौँ पालिकाहरूले हाम्रै कार्यविधि र नियम ऐनहरूलाई लिएर गएर उहाँहरूले फलो गरिराख्नु भएको छ होइन। यति धेरै कामहरू नगरपालिकाको तर्फबाट हामी गरि नै राखेका छौँ। नगरपालिकामा त्यस्तो कुनै राजनीतिक दल, कुनै किसिमको चाहिँ विवाद त्यस्तो छैन। बेला बेलामा टिका टिप्पणी आउने, बेला बेलामा हामीलाई करेक्सन गर्नका लागि सञ्चार क्षेत्रले पनि आउने सहयोग त आफ्नो ठाउँमा छ। बाँकी अरू कुनै पनि विवादरहित ढङ्गले यो नगरपालिकालाई हामीले सञ्चालन गरेको। नयाँ आउने मान्छेलाई यो बुझ्न कठिन हुने र मैले चाहिँ गाउँ गाउँमा जाँदाखेरि आम नगरवासीको चाहिँ चाहना फेरि पनि नगर प्रमुखमा तपाईँलाई देख्न चाहन्छौँ भन्ने भावनाले नै होइन प्रेरित भएर मैले उम्मेदवार हुन इच्छा गरेको हुँ। अब त्यही हिसाबले मेरो क्षमता, मेरो लगायत, मेरो परिवारमा कोही, मेरो बुवा, मेरो दाजु कोही पनि राजनीतिक चाहिँ व्यक्तित्वको मान्छे होइन। म आफ्नै कामले आज यो ठाउँमा पुगेँ। आदिकवि भानुभक्त क्याम्पसलाई क्युए प्राप्त गर्ने अभियानमा होइन मैले 23 वर्ष त्यहाँको नेतृत्व गर्दाखेरि क्याम्पसलाई आज कुन ठाउँबाट कहाँ हामीले पुर्यायौँ, सत्यवतीको छानाबाट हामीले त्यहाँ पुर्यायौँ। मैले पब्लिक क्याम्पस सङ्घको राष्ट्रिय नेतृत्व गरेँ 2 पटकसम्म। म सर्वसम्मत सबै वैचारिक समूहबाट म सर्वसम्मत त्यहाँको राष्ट्रिय अध्यक्ष भएर मेची महाकाली मैले चाहिँ होइन पब्लिक क्याम्पसहरूको, कम्युनिटी बेस कलेजहरूको स्तरीकरणका लागि मैले चाहिँ व्यापक रूपमा आवाज उठाएँ। पब्लिक विश्वविद्यालयको मागलाई देशैभरि मैले उ गरेँ। सरकारसँग धेरैपटक छलफल भयो, तर दुईपटकभन्दा हुन नपाइने भनेपछि म आफैले नियम बनाएर आफैले चाहिँ मैले त्यहाँ छोडेको स्थिति हो। अब यहाँ पनि मैले काम जुन जुन ढङ्गले गरिरहेको छु, मेरो कुनै पारिवारिक सपोर्ट या अरू कुनै कारणले होइन कि मेरो कामकै कारणले र मेरो क्षमताको कारणले, मेरो अनुभवको कारणले मैले फेरि एकपटक चाहिँ सेवा गर्ने मौका पाऊँ भन्ने मेरो अनुरोध हो। बाँकी त नगरवासीको जिम्माको कुरा हो, बाँकी पार्टीले टिकट, पार्टी पद्धतिमा पार्टीले टिकट दिने कुरा हो होइन। अरू पनि योग्य साथीहरू हुनुहुन्छ, मैले अयोग्य साथी मैले भनेको छैन, मैले आफ्नो मात्रै कुराहरू चाहिँ मैले अगाडि राख्न चाहेको हो।
सर मैले सोधेँ दिमागमा त्यसले पनि त्यही नगर अस्पताल आउँछ, तपाईँले टिकट पाउनु शुभकामना, जित्नु शुभकामना, तैपनि भोलि तपाईँले छोडेर जाँदा मैले यो त गरेको थिएँ नि नगरपालिका भन्ने त्यस्तो के रहन्छ, इतिहास के रहन्छ? अनि अर्को सँगै अनि सबै कुरा गर्नुभयो, सुशासन र भ्रष्टाचारका कुरा कति पनि आएको छैन। नगरपालिका के एकदमै चोखो हो कि त्यहाँ कुनै काम लिएर जानु पर्यो, हामी जतिको मान्छेको बोल्ने लेख्ने मान्छेको पनि काम हुँदैन। तपाईँ भठा गयो काम हुन्छ, कर्मचारी भठा गयो 3 दिन 4 दिन 5 दिन झुलाइन्छ, सिधै फोन गर्नुपर्छ कि हाकिमलाई कि वडा अध्यक्षलाई कि मेयरलाई, हुन्छ उतिखेर काम हुन्छ। फेरि तपाईँहरूबाट रोकिया छैन है, मैले देखाएको छैन, त्यस्तो छ अवस्था। त्यो बारेमा केही कुरा हुँदैन। नयाँ बिल्डिङ बनाउनुहुन्छ, पुरानो बिल्डिङ कुन बेला चर्केर भत्किन्छ, कहाँबाट पानी रसाउँछ थाहा छैन। जहाँसुकै अहिले गएर हेर्नुहोस् सँगै यस्तो ढुसी छ, यस्तो चर्किया छ। अब लिफ्ट त कस्तो त्यहाँको इन्जिनियरले बनाउनको बन्दै गर्नु पर्यो। त्यस्ता कुराहरू कति छन् कति छन्, खोज्यो भने नकारात्मक लेख्यो भन्ने गरिन्छ, तर त्यो नकारात्मकभित्र सकारात्मक हो, यसले हामीलाई सपोर्ट गरेको हो, हामीले यस्तो गराउन भन्ने कहिल्यै पाइएन कि बोल्न छोडिन्छ कि निम्त्याउन छोडिन्छ, त्यस्तो छ, त्यो कुरा छ। अनि अर्को कुरा जस्तै अब तपाईँले पार्टीको कुरा गर्नुभयो, मैले महाधिवेशन जोडेँ, महाधिवेशनमा यहाँले अर्को गुटलाई हानेर अर्को गुटले यहाँलाई हान्यो, त्यो प्रष्टै छ, हामीले नलेखे पनि नबोले पनि तपाईँले अर्को गुटलाई हान्न खोज्नुभयो, तपाईँलाई त्यो गुटले हानिदियो। अब यो फेरि तपाईँले मेयरको टिकट पाउनु भने त्यही इतिहास नदोहोरिएला भन्ने कारण के? तपाईँले अर्को गुटलाई छेदविच्छेद बनाउनु भयो, अब तपाईँलाई हराउन त्यो गुटले तपाईँलाई छेदविच्छेद अहिले किन नबनाउला? एकदमै सिधा कुरा, त्यो नसोधिकन मनमा राखेर लेख्नुभन्दा पनि सिधा सोधिहाल्नु सर।
है माधवजी, अब तपाईँले एकदमै राम्रो कुरा राख्नुभयो होइन। भ्रष्टाचार र सुशासनको सवालमा तपाईँहरूले लेख्नुहोस् होइन, लेखी पनि राख्नु भएको छ होइन, लेखी पनि राख्नु भएको छ, लेख्नुहोस्।
होइन, हामी लेख्न नपरोस्, तपाईँले बोलिदिनु भयो हामीलाई खुसी।
हाम्रो जनप्रतिनिधिले होइन कुनै पनि भ्रष्टाचार या कुनै अनियमित कार्यहरूमा जनप्रतिनिधिहरूले गरेको छ भने तपाईँहरूले सुन्नुहोस्, तपाईँले क्वेसन त्यो उठाउनुहोस्।
सर, जनप्रतिनिधि कर्मचारीको पनि कुरा आउँछ।
कर्मचारीहरूको विषयमा कुन चाहिँ कर्मचारीले कसरी गरेको थियो लेख्नुहोस्, तपाईँहरूले लेख्नुहोस्। त्यो जानकारीमा आएपछि हामी कुराकानी गरौँला। अहिलेको स्थिति एउटा के छ भने अहिलेको यो बिचमा चाहिँ अलिकति केही सङ्घीय सरकारले अपेक्षित गरेको दिन्छु भनेर कबुल गरेको केही रकमहरू पनि प्राप्त भएन यो कोभिडदेखि लिएर आम्दानीले। कतिपय चाहिँ प्रदेश सरकारले दिन्छु भनेको रकमहरू पनि कबुल गरिसकेको पुरानो योजनामा आइसकेका कुराहरू पनि हुन सकेन। नगरपालिकाको इन्टरनल इन्कममा पनि हामीले 20 करोडको आयोजना गरेर 16-17 करोड भने 2-3 करोड त्यहाँ लस हुने स्थितिहरू सिर्जना भयो। योजना पहिले बन्छ, आम्दानी चाहिँ बिस्तारै असारसम्म आउँदै जाने हो। त्यसले गर्दाखेरि कतिपय आम्दानी र योजनाको सन्तुलन नभएका कारणले आउने समस्या र केही ढिलाइहरू चाहिँ निश्चय पनि त्यहाँ भएको छ। म कर्मचारीहरूको सबैको पर्फर्मेन्स राम्रो छ म भन्दिनँ। कर्मचारीहरू हाम्रो स्पिड अनुसार, जनप्रतिनिधिहरूको स्पिड अनुसार चाहिँ कर्मचारीहरूले चाहिँ अलिकति हामीलाई चाहिँ साथ सहयोग सद्भाव त्यही रूपमा त्यही स्पिडमा नगरेको म भन्दिनँ, त्यही स्पिडमा गर्न सकेको स्थिति छैन। तपाईँले राखेको त्यो कुरालाई चाहिँ मैले त्यसलाई करेक्सन गर्नुपर्छ, आगामी दिनमा त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यो मैले बुझिहालेँ। लिफ्टमा आएको समस्या के हो भने यो हामी आउनुभन्दा पहिले नै भएको उसको चाहिँ ऊ हो होइन, हामी आउनुभन्दा पहिला नै भएको टेन्डर प्रक्रिया निर्माण कार्य विविध कारणले अवरोध भएको थियो। हामी आउने बित्तिकै त्यसलाई बेपत्ता दिएर त्यो काम सम्पन्न हामीले गरेका हो। त्यहाँ पानी छिर्ने कारणले गर्दाखेरि त्यो त इलेक्ट्रिक भाँडो हो त्यो त होइन, त्यो पानी छिरेको कारणले गर्दाखेरि के अरू दुर्घटना हुन्छ कि भनेर हामीले तल्लो बेसमा जाने कुरालाई रोकिदियौँ। अब अहिले माथि राम्रोसँग चलिरहेको स्थितिहरू चाहिँ छ। अब नयाँ बिल्डिङ बनाउनुको लागि पनि 28 करोडको सम्झौता टिडिएफसँग भइ नै सकेको छ। त्यो पुरानो बिल्डिङहरू भत्काएर अब नयाँ बिल्डिङ उतापट्टि जिल्ला विकास समितिको चाहिँ 3 मिटर जति जमिन पृथ्वीराजमार्गभित्र छ, त्यसलाई हटाएर हामीले त्यो पनि टेन्डर प्रक्रियामा अगाडि बढ्ने स्थितिमा आएकै छ, त्यो अगाडि बढिसकेको छ होइन। त्यसबाट त्यो स्थितिहरू चाहिँ मैले त्यसरी भने सुशासनको सवाल यो हो। अरू कुराहरूमा चाहिँ त त्यस्तो नराम्रो त्यस्तो एकदमै सम्बोधनै नभएको विषय भन्ने चाहिँ मलाई लाग्दैन होइन। तपाईँहरूले त्यो कुराहरू पनि लेख्नुपर्छ, त्यो अनुसन्धानात्मक कतिपय पोजिटिभ कुराहरूलाई पनि पोजिटिभ त रूपमा चाहिँ व्याख्या गरिदिनुहोस्। करेक्सन गर्ने कुरामा पनि अब कि किरणले एकचोटि सानो कुरामा कमेन्ट गर्यो, हामी करेक्टेड भइहाल्यौँ होइन। चाहिँ त्यो अरू साथीहरूले तपाईँले पनि कतिपय कुराहरू राख्नु भएको छ। त्यो एउटा चक्लेटै काजु बदाम भन्ने हुँदो रहेछ, काजु र बदाम कता गयो भनेर लेखिदिनु भयो तपाईँले, के हो यो भनेर मैले सोधेँ, तपाईँले भनिसकेपछि मैले पनि पेपरमा आएपछि हेरेँ, त्यो त काजु बदाम भन्ने चाहिँ हुँदो रहेछ एउटा, त्यो के हो काजु बदाम चक्लेट अरे, त्यो काजु छुट्टै बदाम छुट्टै चक्लेट छुट्टै होइन कि काजु बदाम चक्लेट भन्ने हुँदो रहेछ। त्यस्तो चाहिँ हामीले ल्याएको हो, यहाँ काजु बदामको यस्तो परेछ भनेर चाहिँ उहाँले भन्नुभयो। गाडीको विषयमा तपाईँले सवाल राख्नुभएको थियो, मैले तुरुन्तै हाकिम साहबसँग भने के हो यो कुरो, यस्तो यस्तो सवालहरू आयो भने अब अलिअलि भित्रभित्र के के थियो होइन, त्यो कुराहरू चाहिँ उहाँले त्यो पनि त्यो कुरामा मैले चासो नराखेको होइन। जति पनि कमेन्टहरू आउँछन् तिनीहरूलाई हामीले चाहिँ करेक्सन गर्नुपर्छ त्यहाँभित्र भन्ने कुरा चाहिँ हामीले भनेकै छौँ। कतिपय चाहिँ सूचनाको हक माग्नु भएको छ, त्यो हामीले दिएकै छौँ, सबै सूचनाको हक पनि हामीले उपलब्ध गराएका छौँ। धेरै यसो वेबसाइटमै आइरहेका हुन्छ, अब निर्णयहरू पनि सभाका निर्णयहरू पनि सबै वेबसाइटमा आएकै हुन्छ होइन। त्यसो भएर चाहिँ अनि हामी सार्वजनिक सुनवाईहरू पनि हामी गरिरहेका हुन्छौँ। त्यसो भएर यो सबै कुरामा सुशासनलाई अगाडि बढाउने कार्यमा चाहिँ त हामीले आफ्नो ठाउँबाट प्रयत्न गरिरहेका छौँ। होला कमी होला, त्यसलाई अझै करेक्सन गर्नुपर्ने सुधार गर्ने पक्ष होलान्, ती सुधार गर्ने पक्ष चाहिँ अब फेरि अवसर पाइएछ भने यी सबै कुराहरूलाई हामीले सुधार गर्ने अवसर पाइन्छ, नभए नयाँ आउने साथीहरूलाई पनि हामीले सुझाव दिने यी सबै कुराहरू ह्यान्डओभर गर्ने।
सरलाई एउटा क्वेसन, सरको नाममा बेरुजु छ कि छैन व्यास नगरपालिकामा?
कसैको जनप्रतिनिधिहरूको नाममा कसैको नाममा पनि बेरुजु छैन, नगरपालिकाभित्र हामीहरू कसैको नाममा बेरुजु छैन।
Thank you.
मेरो एउटा प्रश्न छ, सरले आफ्नो प्रतिबद्धता पत्र पनि हेर्नु भएको होला। यो चाहिँ खोज्दा खोज्दा बल्ल बल्ल भेटाइयो, साह्रै गाह्रो पऱ्यो फेला पार्न।
भेट्नु भयो त्यो मलाई देऊ यार त्यो।
ल फेला पऱ्यो सर, फेला पऱ्यो। एउटा पोइन्ट चाहिँ अलिकति सोध्नै मन लाग्यो, यो अव्यवस्थित बसोबास र सार्वजनिक जग्गा संरक्षण गर्ने कडाइका साथ गरिने भनेको रहेछ पोइन्ट पनि। यो चाहिँ कति गरियो जस्तो लाग्यो सरलाई, कति गर्नुभयो? र अस्ति भर्खर माघ 26 गते 2078 मात्रै 7वटा टहरा सुरुवात भएको थियो र दोस्रो पटक एकचोटि 5-6वटा भएको भन्ने कुरा आएको थियो। कति गर्नुपर्ने थियो र कति भयो जस्तो लाग्छ सरलाई?
सार्वजनिक जग्गाको चाहिँ हामीले फेरिस्त तथ्याङ्क लिएर राखेका छौँ। एउटा कुरो म त्यो भाइलाई म अनुरोध गर्छु। अर्को कुरा, अव्यवस्थित बसोबासलाई कतिपय सेतो पूर्जा लिएर बसेका छन् यहाँ। अव्यवस्थित बसोबासीहरूलाई पूर्जा दिने कार्यमा त्यहाँ नगरपालिकाको अनुसूची 8 मा के लेखेको छ भन्दाखेरि चाहिँ त्यो संविधानको चाहिँ अनुसूचीमा जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने भनेर लेखेको छ। अब वितरण गर्ने मात्रै रहेछ त्यो त जग्गा दर्ता गरिदिने भन्ने त रहन्छ त्यसमा होइन। जग्गा दर्ता गर्नका लागि सरकारले के गर्यो, आयोग बनायो। आयोगबाट त्यसको कामको चाहिँ अगाडि प्रक्रिया बढिरहेको छ र सम्पूर्ण अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नका लागि हामीले चाहिँ 7000 निवेदन कलेक्सन भएर त्यसलाई चाहिँ व्यवस्थित छ। तर त्यो हाम्रो कार्ययोजना हामीले मात्रै गर्न नमिल्ने नसकिने, त्यो भूमि आयोगको काम अन्तर्गत चाहिँ त्यो प्रक्रिया अगाडि बढेको र त्यो काम अहिले त्यसको छुट्टै शाखा हामीले बनाएर त्यो काम भइ नै रहेको छ। त्यहाँ 7000 निवेदनहरू छन्, तर त्यो 7000 निवेदनभित्र खोलाको जग्गा पनि छ, अरू सार्वजनिक जग्गाहरू पनि छन्। त्यो 7000 निवेदनको सबै अनलाइन सूचीकृत गरिसकेपछि सार्वजनिकीकरण गरिन्छ। यति यति मानिसहरूले यो यो जग्गा दर्ताको लागि यहाँ निवेदन दिनुभएको छ, यो दिएको निवेदन उप चाहिँ आम नगरवासीको, सम्बन्धित वडावासीको, छिमेकीको, दाजुभाइको के कुरा छ भने त्यो प्रक्रियामै छ। त्यो सूचना प्रकाशित हुन बाँकी छ। त्यो सूचना प्रकाशित भइसकेपछि त्यसलाई छानबिन भएर अगाडि आउँछ। अर्को चाहिँ एउटा हामीले खोलाको मापदण्ड तय गर्नको लागि एनसेटसँग सम्झौता गरेर त्यो उनीहरूले चाहिँ यो भू उपयोग नीतिभित्रै, भू उपयोग नीति व्यास नगरपालिकाभित्र कति आवास राख्न सकिने क्षेत्र छन्, कति भलनरेबल क्षेत्र छन् जहाँ बस्ती विकासै गर्न नसकिने, कति कति खोला र नदीको चाहिँ मापदण्ड कति हो, यो सबै मापदण्ड तय गरेर आउनको लागि चाहिँ भू उपयोग चाहिँ नीति छ। त्यसले अलिकति टाइम लिन्छ, 5-6 महिना टाइम लिने भयो भने यो हाम्रो कार्यकालभित्र त्यो चाहिँ भएर आउने स्थिति बनेन। त्यसबाट त्यो एरियामा हामीहरू र जो जो यहाँ चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ भटाभट यहाँ घर बनाइराखेका छ, त्यो घर बनाएका कुराहरूलाई हामीले चाहिँ त्यहाँ हटायौँ। अरूलाई पनि हामीले हटाउनुको लागि चाहिँ लेखपढ भइरहेको छ। हामीले त्यहाँ गर्ने बित्तिकै कतिपयले होइन हामी आफै हटाउँछौँ, केही समय दिनुहोस् भने हुनाले मात्रै रोकिएको हो। त्यो प्रक्रिया चाहिँ रोकिँदैन, अगाडि